नमस्कार सम्पूर्ण साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चौबिसे भ्लगमा। तपाईहरुलाई आज 2082 साल 8 महिना 7 गते आइतबारको दिनमा विशेष गरेर हाम्रो मगर संस्कृति कल्चरमा चाहिँ हुर्रा नाच कार्यक्रम यहाँ भव्य सभ्य रूपमा भइरहेको छ। यो चाहिँ चौबिसे 8 डाँडा गाउँमा अवस्थित मगरहरूको सङ्ग्रहालय भवनको अगाडि रहेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ आजको अत्यन्तै भव्य रूपमा भइरहेको छ यो कार्यक्रम, तपाईहरुले देख्न सक्नुहुनेछ।
धन्यवाद।
ए यो पनि टोली टोली, ए तपाईहरुको टोली फल्टै, डाँडागाउँको फल्टै, अनि मुरेबासको फल्टै होला।
टोली त फाल्टै, टोर्केको फाल्टै, सबैको
ए यहाँ ए टोर्केको, ए धेरै टिम पो रहेछ नि। ए ल, यहाँ चाहिँ चौबिसे भरिको,
भरिको हो क्या।
अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि चौबिसे गाउँपालिका
चौबिसे भरि हाम्रो चौबिसेमा जति बस्नुहुन्छ सम्पूर्ण मगरहरूको चाहिँ टोली टोलीको चाहिँ यहाँ हुर्रा नाच कार्यक्रम रहेको छ।
वडा नम्बर 2 पूर्व वडाध्यक्ष
सो कार्यक्रममा चाहिँ प्रवेश गर्दैछु। यो चाहिँ प्रवेशद्वार रहेको छ।
रमेन्द्र तुमिसाज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण साथीहरू, मगर मौलिक संस्कृति, मगर भाषा पनि यहाँ देख्न सकिन्छ।
यसै गरी अतिथि आसन ग्रहण गरिदिन हुनका लागि चौबिसे 1का पूर्व वडा सदस्य सुवर्णमाया थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुर्रा महोत्सव 2082 साल रहेको छ।
यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि चौबिसे 1का पूर्व वडा सदस्य गोमादेवी धमलाज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हुर्राको झाँकी चौबिसे गाउँपालिका वडा नम्बर 2 डाँडागाउँ टोलका हुर्रा अगाडि बढिसक्नु भएको छ र आफ्नो हुर्रा लिएर आउनुभएका सम्पूर्ण टोलवासीहरूलाई हाम्रा प्राविधिक मित्रहरूसँग सम्पर्क गरेर नाम पताइदिनु हुनको लागि म
आउनुभयो, ल आइपुग्यो है। भिडियो अहिले भर्खर नि हुर्रा कार्यक्रम। हजुर,
युट्युब च्यानल हो कि
हार्दिक अनुरोध गर्न
युट्युब च्यानलै हो।
ओहो, सब्सक्राइब गरिन्छ नि।
सब्सक्राइब चौबिसे भ्लग छ होइन?
हो नै? ल ल ल ल,
चौबिसे नै छ। चौरी चिनी
होइन, त्यो गाउँ बेसी भइसक्यो, प्रमोसन भइसक्यो उसको।
गाउँ बेसी। यो चाहिँ चौबिसे भ्लग।
चौबिसे भ्लग। ल ल, ठिक छ ल।
ल,
आदरणीय सम्पूर्ण महानुभावहरू, अब त्यस पछाडि
अब यहाँ यस्तै यस्तै त हो नि बनाउनु पर्ने होइन?
ठिक छ, कन्टेन्ट चाहियो भने दुईजना हामी हानिदिइहाल्छौँ।
हुर्रा झाँकी प्रस्तुत
ल, सब्सक्राइब गर्नु, सब्सक्राइब।
चौबिसे
ल ल
4 सुरुङ्गीका हुर्रा टोलीहरूलाई तयारी अवस्थामा रहिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, हाम्रो साथीहरू हुनुहुन्थ्यो, उहाँहरू फाइबादेखि आइसक्नु भएको छ। सिंहदेवी केराबारी 2 सिंहदेवीबाट आइपुगिसक्नु भएको छ भने आजको हुर्रा। ल, यहाँ चाहिँ यो चाहिँ कुन कहाँको टिम हो?
टाढा गाउँ, एके टाढा गाउँ, यही टाढा गाउँ आयोजक टिम।
ए डाँडा गाउँ, ए आयोजक टिम। ए नमस्कार। ए के छ?
यसपालि त माथि भन्नु होला कुला अनि।
सम्पूर्ण साथीहरू, यो चाहिँ डाँडा गाउँ आयोजक टिमको चाहिँ हुर्रा नाच रहेको छ। तर म चाहिँ यहाँ धेरै मान्छे भएको हुनाले मैले देखाउन सकिरहेको छुइनँ। पक्कै पनि समय ठाउँ पाएको खण्डमा चाहिँ तपाईँहरूलाई देखाउने छु। नदेखिने रहेछ नि दिदी यहाँबाट। ल ठिक छ, उता घुम्नुपर्छ, तल खाली रहेछ।
त्यसलाई देखेन भने उहाँले भोट कसले हालिदिन्छ?
ए हुन्छ हुन्छ।
ओ नमस्कार है सर, म त यहाँ भिडियो बनाउँदैछु है।
धेरै धेरै स्वागत छ।
ल ल, हाम्रो नवीन सर। ओहो नमस्कार है सर, सन्चै हुनुहुन्छ?
सन्चै।
ल, मैले त ड्रेस लगाउनु भएन झन्डै नचिने।
ए है।
ल सर, यो चाहिँ हाम्रो चौबिसे ब्लग्स छ है सर, चौबिसे ब्लग्समा
ए ल हुन्छ ल। ए ल नमस्ते नमस्ते ल। भरे यसो आइन्छ होला।
स्वागत छ है तपाईँलाई। ल,
ल रातिर पनि देखाउनु पर्छ।
यो चाहिँ हाम्रो डाँडा गाउँ टिमको होइन सर?
यो यहीँको डाँडाको, यहीँको आयोजक।
यहीँको।
सगुन आइसकेको छ।
यहाँको नि यो टोलीको नि प्रमुख तपाईँ यहाँको नि यो टोलीको नि प्रमुख तपाईँ।
बाउडा भन्ने चर्चित बाउडा भन्ने चर्चित
लाजे।
धन्यवाद। डाँडागाउँ हुर्रा टोलीलाई हार्दिक धन्यवाद दिँदै यस हुर्रा महोत्सव 2082 मा आफ्नो झाँकी प्रस्तुत गर्नको लागि सुरुङ्गी हुर्रा टोलीलाई अगाडि बढिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र डाँडागाउँ हुर्रा टोलीका प्रमुख तिलक सारू मगरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि यस स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। सुरुङ्गी हुर्रा टोलीलाई अगाडि बढिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र स्वयंसेवक साथीहरूलाई प्रवेशद्वारमा खाली गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। डाँडागाउँ हुर्रा टोलीका अध्यक्ष तिलक सारू मगरज्यूलाई म यस स्टेजमा आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिन हुनको लागि डाँडागाउँ हुर्रा टोलीका अध्यक्ष तिलक सारू मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि सुरुङ्गी हुर्रा टोलीलाई अगाडि बढिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई गेट क्लियर गरिदिनु हुन अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिन हुनको लागि आजको अध्यक्ष तेज सारू मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, समयलाई मध्यनजर गर्दै सुरुङ्गीको हुर्रा झाँकी पश्चात जुन टोलको तयारी अवस्थामा हुनुहुन्छ उहाँहरूले प्राविधिक मित्रहरूलाई नाम टिपाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मगरहरूको मौलिक संस्कार हुर्रा महोत्सव 2082मा हाम्रो हुर्रालाई बिट मार्ने दिन रहेको यहाँहरूलाई जानकारी गराउँदै अब फेरि पनि हामी हुर्राको झाँकी प्रस्तुत गर्न लागिरहेका छौँ र योभन्दा अगाडि नै म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल मगर सङ्घ कोशी प्रदेशका अध्यक्ष तेजकुमार आले मगरज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
देखिने हो मैले अलिक पछि बस्नु अलिकति।
ढलिङ ढलिङ आडिस्याकले
ठिक।
छिनियो इसे झुरुमो सञ्चालक ज्यू कि छिनियो कार्यक्रम पट्ट ढनाङ बाडाको मिटालु हुर्रा संरक्षण समितिको केन्द्रीय अध्यक्ष तेजबहादुर सारुज्यू। यसै गरी आजको कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद यस कार्यक्रमलाई प्रमुख आतिथ्यता ग्रहण गरिरहनुहुने यस पालिका
अतिथि आसन ग्रहण गरिदिन हुनको लागि चौबिसे गाउँपालिका वडा नम्बर 8 निवासी बुद्धिजीवी दिलीप सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब चाहिँ सुरुङ्गाको टोली उहाँहरूले स्वागत गर्नुहुँदैछ। ग्राउन्डभित्र प्रवेश गरिसक्नुभयो उहाँहरू। उहाँहरूको झाँकी कस्तो छ?
अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेपाल मगर सङ्घ कोशी प्रदेशका अध्यक्षज्यू काम विशेषले यहाँबाट बिदा माग्नुभएको छ र उहाँलाई मायाको चिनो प्रदान गरिदिन हुनको लागि म आजको प्रमुख अतिथि चौबिसे गाउँपालिकाका अध्यक्ष राजकुमार चेम्जोङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ नेपाल मगर सङ्घ कोशी प्रदेशका अध्यक्ष तेजबहादुर आले मगरज्यू।
हामी त यता छिरिसक्यौँ त हौ। कहाँ? सुरु भयो ल, आऊ है छिटो। बज्दैछ त। ल ल ल, यहाँ हाम्रो चाहिँ सुरु भयो है भ्लग फेरि।
भिडियो गर्नु भित्र
यहाँ
त्यहाँ त खै, त्यहाँ त गएको छैन।
टोली चौबिसे गाउँपालिका वडा नम्बर 2 लाप्सेका हुर्रा टोलीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो त नि सर लाइभ नै ब्लक भएको छ लाइभ।
के भएर त्यस्तो भयो सर?
खै के भएर ब्लक भयो, मैले कृपया रिक्वेस्ट गरेको छु, हुन्छ होला। अब एक हप्ता 2 हप्ता लाग्छ अरे।
धन्यवाद।
अन्त।